घाँस काटेको देख्दा त मुलाई पनि एउटा लाउरी भैँसी पाल्न मन लाग्यो। कमसे कम घाँस त सँगै काट्न जान पाइन्थ्यो।
त्यस्तो घाँस चाहिँ काट्न मन लाग्यो भए आउनु न त, सघाइदिनु। तर यो कुरा कसैलाई नभन्नु नि फेरि। ए
हुँ?
मरिनी।
राम राम राम, कसो औँलै छिनेन प्यारी तिम्रो। खोइ कता छ बनमारा? अब ठिक हुन्छ।
अलि आँखा हेरेर घाँस काट्नु पर्छ नि त। हेर, यस्तो कोमल हातमा हँसिया पर्दाखेरि कसो औँलै छिनाएन, विचार गर्नु पर्दैन। ल, मैले यति गरिदिएँ, अब बलत रोकिन्छ, चिन्ता लिनु पर्दैन, होइन?
यस्तो बेलामा आएर सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद है तपाईँलाई।
धन्यवाद भनिरहनु पर्दैन, जब यति सहयोग त म गरिहाल्छु नि। अब हात काटेको मान्छे घाँस काट्न सकिँदैन होला। ल ल ल, म छिटो छिटो भारी पुर्याइदिइहाल्छु है त। चन्द्रमुखी, ल ल, हाम्रो भारी पुगो, जाउँ होला घरतिरै।
आफूले ताकिरहेको बेलामा काँडा आयो यो हाब्रे, लिएरै पो गयो त। कसले कागलाई चढाएको भात चोरेर ल्याइस् त हाब्रेले?
खुब चोर्छ नि अर्काले चढाएको भात। उहाँ घरमा मन्सुली चामलको भात आफैले पकाएर यमराजको दुध काग डाम्नुलाई खुवाउँ भनेर हिँडेको, एउटै कागहरू देखिँदैन नि त आज। कहाँ गए? कहाँ कहाँ?
ए पाँडे, नौनी गर, तँ छेउमा गइस् भने त बागमतीलाई पनि गनाउँछ। दुई दुई महिना भोकै बस्ने भोकमरीले कागलाई भात खुवाउँछु भनी हँसाउँछ।
के रे भोकमरी रे? हे लिसन लिसन, एकैछिन सुन मेरो भाषण, एकैछिन सुन मेरो भाषण। दुई चार दिन तराई झर्दैमा तँ डाम्नुले बिर्सिस यो गाउँमा पाँडे राजाको शासन। यो यो
नबोला भो कागलाई, तँ कि दिएको अनुहार देखे पनि काग यसै भाग्छ। तैँले दिएको खाना खाए बिचरा कागलाई पनि हैजा लाग्छ।
तेरो तिहार भोलि हो जाम्ना, नगर आजै भाउ भाउ। लिसन लिसन, तेरो तिहार भोलि हो जाम्ना, नगर आजै भाउ भाउ। यो भातले काग जाम्नुलाई हैजा लागे तै कुकुरलाई खुवाउ। जाऊ।
तिउन त मिठै पकाउँदो रहेछ हाब्रेले। मुन्नी, के गरिरहेछौ यो कलुवालाई यहाँ बोलाएर?
मित बाबुजी, आज कुत्ता तिहार। कतै खोज्दा पनि कुत्ता नभेटाएर मुन्नालाई एउटा कुत्ता मगाएकी थिएँ, उहाँले नै पठाइदिनु भएको। मैले त उहाँ कुत्ताको पूजा पनि गरिसकेँ।
कुती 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 आऊ।
त कुत्ताको काम सक्यो, भाग। यसै गरी गाउँका सबै कुत्ताहरूलाई तलाउनु पर्छ छोरी। बरु त्यो लाल ज्याकेटवालालाई नै बोलाएर पूजा गरिहाल।
हामी यस्तै त हो नि ब्रो र्याप गीतका चर्चित र्याप गायक भिटेन पक्राउ परेका छन्। गीतमा गायकले प्रहरीलाई डन्ठेदेखि लिएर अश्लील गाली गरेको प्रहरीले बताएको छ। महानगरीय अपराध महाशाखाको टोलीले भिटेन अर्थात्
मारी रेडियो सुनेर बसिराखेका छ त, के सुनिराख्या यस्तो रेडियो? हानिदेऊ न ऱ्याप ब्याटल। अब
भर्खर रेडियोले समाचार फुकेको, प्रहरीले ऱ्याप ब्याटल गाउने भिटेनलाई समातेछ। नगाउ होला पानी।
भिटेनलाई पो समात्यो त, हामी त P11 D12 होइन। सुरु गरिहालौँ ल, मैले चाहिँ सुरु गरिहालेँ है। लिसन है लिसन धतुरे। त धतुरे टुट चिया बिस्कुट खाएर बस्या छस्, त टुटको भनेर भाँचिदिन्छु। पाँडे राजालाई के ठान्या छस्?
ऊँट।
ऊँट होइन डाम्ना, टुट। टुट भने छाडा हो के? यो परिवार बसेर हेर्न सुन्न मिल्दैन, त्यही भएर टुट भने। ल धतुरे, अब तेरो पालो, ब्याटल फर्काट्या मलाई। ल, किन बोल्दैनस् ए टुट? तेरो टुट चल्दैन। त टुटको र पाँडे राजाको ऱ्याप ब्याटलमा अरू टुटहरूको दाल गल्दैन। फर्का।
धेरै टुट टुट नगर टुट, तेरो पनि ड्यामेज भइजाला। आजकल पुलिसले ऱ्याप ब्याटल गाउनेलाई समाइरहेछ रे, तँ टुटलाई पनि समाएर लैजाला।
है लिसन लिसन, त टुटको टुट खान दिन्छु भुस्या कुकुरलाई, त्यतिले पनि पुगेन भने हानिदिन्छु त टुटलाई राम धुलाई। टुट।
काट्ने कुट्ने कुरा नगर टुट, तँ पनि आखिर टुट नै होस्। गर्दनको हड्डी भाँचिएला, सम्हालेर हिँड तँ टुटले बुढेसकालको जोस।
ए लिसन लिसन,
ए छाडा छाडा ऱ्याप गाएर बसिरहेछ होइन तिमीहरू?
पाँडे राजाले कोही टुट आए पनि खुट्टो कमाउँदैन, भित्तो पावर छ मेरो। लिसन है लिसन, भित्तो पावर छ मेरो, कप सपले पाँडे सोल्टीलाई समाउँदैन।
ए राम्रा गीत गाएर बसिरहेछ, पकड यसलाई।
म त चुप लाएर बसिरहेको थिएँ, त्यही हाब्रेले हो आएर उचालेको सर।
मेरिया मैनी जाँदैन त कप, आज दिनभरि यही धानबारीकै बास हुन्छ कि के हो मेरो?
ओहो इन्सपेक्टर साहब नमस्कार। होइन, आजकल नेपाल सरकारले किसानको धानको सुरक्षाको लागि प्रहरी नै खटाएको हो कि क्या हो?
नमस्ते।
यहाँ धान खेतमा ड्युटी पो गरिरहनु भएको छ त।
एउटा फटालाई समात्नु थियो, त्यसैले कुरेर बसेको।
ए हामी चाहिँ यसो अब धान काटौँ भनेर। हजुर
ए हुन्छ हुन्छ।
माकुरी, अब हाम्रो यहाँ भएको भनेको यही एक गरो धान हो। बुढाबुढी कसेर लगाइयो भने त 10 मिनटमा यो सकिहालिन्छ नि। ल सुरु गरौँ धान काट्नु।
खेताला भन्यो, खाना खाजा भन्यो, 1000 भन्यो, आखिर यी सब के का लागि? यति धान त हामी बाउ छोरा मिलेर काटिहाल्छौँ नि, कि कसो बले?
यति धान एक दिनमा काट्न सकिया सकै हो? मेरो विचारमा यो धान काट्न कम्तीमा पनि 6 महिना लाग्छ बाबु।
तँ घुमिफिरी यहीँ आउँछस् भन्ने कुरा मलाई थाहा थियो। अब मसँगै चौकीमा जाने होला नि त, होइन?
हस्। आमा,
होइन हाब्रे, त पनि आइपुगिस् चौकी।
कहाँबाट आउनु? यो कपले यहाँ घोक्रा समातेर गलट्याएर ल्याएको नि।
गीत गाएर पनि चौकी आउन पाउने भाग्य रहेछ तेरो।
ए धतुरे, लिसन लिसन, सिर्जना भन्ने कुरो हामीले कहीँ गए पनि डराएर छोड्नु हुँदैन। चौकीभित्रै जेलभित्रैबाट कत्रा कत्रा विद्वानहरूले किताब लेखेका छन्, साहित्यकार बनेका छन्, पत्रकार बनेका छन्। नभए हामी यहीँबाट गीत गाएर ठुलो गायक पो बनिन्छ कि। यही चौकीभित्रै भए पनि हामीले ऱ्याप हान्न चाहिँ छोड्नु हुँदैन। तर म अब ब्याटल खेल्ने हो। यदि हामीले ब्याटल खेलिएन भने त हाम्रो सिर्जना त मर्छ त मुला। ऱ्याप ब्याटल सुरु गरौँ होला, होइन?
गरौँ।
ए लिसन लिसन, अपराधी जति सबै खुलम खुला हिँडेका छन्,
यो यो
अपराधी जति सबै खुलम खुला हिँडेका छन्, गीत गाउने गायकलाई चौकीभित्र थुनेका छन्।
यो यो
ओइ चुप्ला छौ कि तिमीहरूको ढाड सेकाउँ? हँ?
सर हस्।
यो मुसोले गर्न खोजेको के? यसलाई त कसैले हरियो बाँसमा बाँधेर टु पारेर लगेर दागबत्ती दिए पनि हुन्थ्यो।
ए है ए है, हन धतुरे, किन रिसाएको? के गरौँ मुसोले तँलाई?
के मात्रै गरेन भन्न खुपीका बाउ, दुईवटा गराको धान सखापै पारेछ, दुईटा गराको त धानको बालै छैन।
राम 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 राम, यो ज्यामा दुध मुसो यसरी नै सक्रिय हुँदै जाने हो भने नि यो वर्ष यो गाउँमा धानका गेडा होइन पराल मात्रै हात लाग्छ। ल केही न केही चाहिँ गर्नुपर्छ यो मुसाका लागि।
यसो गरौँ, अब यो मुसो दिनभरि सुत्छ, राति मात्र धान सिला खोज्न निस्कने। अब वर्षभरि दुःख गरेर लगाएको बाली त्यसै छोड्न त भएन, के त भन्दाखेरि आखिरमा हो नि त। अब मुसाको ड्युटी गरौँ। आज धतुरीले ड्युटी गर्ने, भोलि मैले, पर्सि चाहिँ काकुले।
हुन्छ। म्याउ। बिरालाको आवाज सुनेपछि त भाग्छ नि त धान खाने डुम्रे मुसो। म्याउ।
हेर, यसलाई भाँडा माझेको कति राम्रो सुहाएको। जे होस् हाम्रो होमस्टेले चाहिँ मान्छेलाई लेभल अनुसारकै काम चाहिँ लाएको है। राम्रोसँग माझ त्यहाँ, कालो रोला फेरि।
धेरै ट्याउ ट्याउ नगर, कराइले खालास अहिले।
ए फुक्क, अब दुनियाँले खाएको भाँडा माझ्न थालिस्। लिसन है लिसन, ठुक्क अब दुनियाँले खाएको भाँडा माझ्न थालिस्, आफ्नो इज्जत त ढ्वाम्मै फालिस फालिस। यो पाँडे राजाको ब्याटल पार्टनर भनेर चिनिने मान्छेहरूको अगाडि मेरो प्रेस्टिज समेत डाउमा हालिस्।
बिचरा तेरो जीवनशैली जस्तै गरिब सोच देखेर यो मन रुन्छ। तेरो जीवनशैली जस्तै गरिब सोच देखेर यो मन रुन्छ। जातभात र कामले होइन पाँडे, मान्छे सानो ठुलो त उमेरले मात्रै हुन्छ।
नापिस मलाई त लिसन है लिसन, मलाई त शत्रु पनि हल्का स्तरीय नै चाहिन्छ। अबदेखि ब्याटल आफ्नो औकात मिल्नेसँग मात्रै गाइन्छ।
तैँले रकेट नै चलाए नि तेरो अगाडि भाँडा माझ्नु पर्दा यो मन ढक्दैन। नहेप सानो भनेर सियोले गर्ने काम तरबारले गर्न सक्दैन।
आहा, मलाई त तपाईँ महान लाग्यो। यो उमेरमा पनि आफ्नै देशमा बसेर श्रम गरिरहनु भएको छ। काम भनेको सानो ठुलो कहिले हुँदैन। तपाईँबाट अरूले पनि सिक्नुपर्छ। ल, तपाईँलाई मेरो तर्फबाट यो 1000 रुपियाँ टिप्स है, लिनुहोस्। ल, यसरी नै राम्रोसित काम गर्दै जानुहोस् है।
मेरी आमै नि भाँडा माझ्दा 1000 रुपियाँ टिप। यो जैसिडी होमस्टेमा कामको बाँडफाँड गरेकै मिल्या छैन यहाँ। यो जाबो सानो भाँडा माझ्ने काम त म आफै पनि त गरिहाल्थेँ नि। यदि यो जैसिडी होमस्टेमा काम बाँडफाँडको परिमार्जन भएन भनेदेखि आजै यो होमस्टेमा आगो लगाइन्छ यहाँ। ए च्वाचे, ए काकु, बाहिर निस्के।
ए हाब्रे, किन कराएको, के भयो?
के भो कसो भो म के पनि जान्दिनँ काकु। मलाई तत्कालै यहाँ भाँडा माझ्ने पदमा नियुक्ति गरिएन भनेदेखि नि म यो होमस्टेमा भाँड भैलो मचाइदिन्छु यहाँ।
ल ल, अब तैँले भाँडा माझ्नलाई त्यस्तो रहरै गरिस् भने अहिलेदेखि तँ यो भाँडा माझ्ने पदमा नियुक्त भइस्।
काकु, मेरो मनको कुरो बुझिदिनु भएकोमा धन्यवाद। ए थाम्नु, मान्छे यहाँ नियुक्ति भइसक्यो, पद ओगटेर बस्छ यार। भाँडा त अब म माझ्ने हो नि त।
अनि धतुरे सुन, तैँले चाहिँ बेलुका यो होमस्टेका पाहुनाहरूलाई ढाकी नृत्यसहित मनोरञ्जन दिलाउने, कुरो बुझिस्?
हस्।
ल, आफ्नो आफ्नो काम गर्नु।
राम राम राम। हाइट। शुभ कार्यमा किन ढिला हजुर? छोरी मुन्नी हुनेवाला ज्वाइँ साहबलाई माला लगाइदेऊ।
त सम्धिज्यू, त दहेजको कुरामा के विचार गर्नुभएछ?
दहेजको? सम्धिज्यू, मेरो बेटी अलिक पढे लेखेको छ, दहेज प्रथा त्यसलाई मनै पर्दैन। हामी छँदैछौँ नि, तपाईँलाई के चाहिन्छ त्यो चाहिँ भन्नु न।
बेटा, दहेजको लिस्ट पढेर सुनाइदे।
एउटा सोफा सेट र डबल बेडको पलङ र एउटा स्प्लेन्डर गाडी।
हो दादा, हो दादा, दहेजको लिस्ट त लामो ल्याउनु भएको छ, अब तयारीमा जुटिहाल्नुपर्छ मिज्यू। हाँ, ए कता जानुभयो मिज्यू? हाँ हजुर, अब मेरो मिज्यू पहाडी पर्नुभयो, दहेजको लम्बा लिस्ट कहिले सुन्नु भएको थिएन, ढाल्नुभयो। चिन्ता नगर्नुहोस्, बिहेको तयारी थालौँ।
चिन्ता नलिनुहोस् धुर्मुस सर, कुइरे सर नभएर पिचको काम रोकिँदैन। पिच सम्बन्धी कामको त विशेषज्ञ नै हो के रे मु।
हेर्नुहोस्, क्रिकेटको पिच बनाउने भन्ने कुरा जोक गर्ने कुरा होइन। तपाईँहरूले जान्नुहुन्न, तपाईँहरू आफ्नो काम गर्नुहोस्।
ए है ए है, होइन के भन्नुहुन्छ है धुर्मुस सर तपाईँ? यो पिच बनाउने सम्बन्धी त धतुरे मात्र होइन, म पनि अनुभवी नै मान्छे हो नि। के त भन्दाखेरि आखिरमा हो नि, 2032 सालदेखि अहिलेसम्म हामीले 7-8 वटा पिच त बनाइ नै सक्यौँ। अब ज्ञान नभइकन कोही यहाँ श्रमदान गरेर आउँछ त? अब हाम्रो सिप ज्ञानलाई आनन्दले प्रयोग गर्नुहोस्।
म्यानेजर साहब, श्रमदान गर्न आएको टोलीबाटै पिचको काम हुन्छ भने क्युरेटरको किन चाकरी गर्ने? उहाँहरूलाई काममा लाउनुहोस्। ल, शुभकामना है, राम्रोसँग बनाउनुहोस् नि।
धुर्मुस सर, पिच रेडी भयो के रे?
ओहो, यति चाँडै रेडी?
काम थालिसकेपछि रकेटको गतिमा हो नि हामी त।
गुड, तपाईँ चाहिँ प्रोजेक्टलाई चाहिने मान्छे रहेछ। यो हो नि त तरिका। ल मलाई देखाउनुहोस् त।
ल आउनुहोस् जाउँ।
म्यानेजर साहब, एउटा घाइतेलाई त्यहाँ प्राथमिक उपचार कक्षमा पठाएको छु, तपाईँ त्यहाँ पुग्नुहोस् त।
यहाँ पिच रेडी भयो अरे, म हेरेर आउँछु।
ल हेर्नुहोस् धुर्मुस सर पिच।
यो हो नि त कायदा।
यतिको पिच त क वर्गको ठेकदारले पनि बनाउँदैन के रे। अब हामीले पुरस्कारै पाउँछौँ होला नि, होइन त सर?
लागिरहेछ पुच्छर, न पैसो आउँछ न के, कसको के खाना गर्नु श्रमदान, मजाले घाम तापिन्छ सुतिन्छ होइन।
त नरपिचासलाई लुट्ने ठग्ने झुट बोल्ने बाहेक अरू काम थाहा छैन। नेताहरू तैँबाट प्रभावित भएर होला यो देशको प्रगति पनि थोप्पै भएको छैन।
ए धतुरे हैजा, लिसन लिसन, यसो एकछिन सुतौँ कि भन्या कति हल्ला गरेको। लिसन है लिसन, यसो एकछिन सुतौँ कि भन्या कति हल्ला गरेको। पाँडे राजा यो धुर्मुसेले बनाउन लागेको रङ्गशालामा श्रमदान गर्न होइन, के कसो भइराखेको छ यहाँको काम भनेर अवलोकन गर्न झरेको। फर्का ब्याटल फर्का।
कसो अरे कसो अरे? ए त रागोको अनुहार परे साँडे, अझै ठुल्ठुलो कुरा गर्छस्। खुरुक्क मुन्टी काम गर्न, होइन भने त आज मेरो हातबाट मर्छस् मर्छस्।
पाँडे राजालाई काममा लगाउने सुट किनेर ल्याइदेऊ पहिला गएर नारायणघाट बजार। म बिना यो धुर्मुसेले स्टेडियम नै बनाउन नसक्ने भो, त्यसैले काम गर्छु नि त। त्यस्तै चिया खर्च दिए दिनको 15,000 दिन्छस्? ले
के भनिस् रे?
ले
के हो यो? झगडा गर्ने ठाउँ हो यो?
यसले होइन त।
तपाईँहरूको झगडा गर्ने ठाउँ हो यो?
हेर्नुहोस् त सर, यहाँ म श्रमदान गरेर बसिराखेका बेला यो जाम्नु आएर मलाई त सुतौँ पो भन्छ भने। मैले त श्रमदान गर्न आएको मान्छे, हामी सुत्नु हुँदैन काम गर्नुपर्छ भनेको छ। मलाई त यो जाम्नुले च्याप्पै समातेर हात हालिगयो भने।
होइन के रे सर?
कसले के के गर्यो मलाई सब थाहा छ। तपाईँ यो निर्माण स्थलमा छिरेदेखि सब काम लथालिङ्ग भएको छ। मैले उहाँ परबाट वाच गरिरहेको छु तपाईँलाई। तपाईँ खुरुक्क यो ठाउँ छोडेर गइहाल्नुहोस् त।
होइन सर, म यहाँ डुबोमा पानी हालेर श्रमदान गर्न थालिहाल्छु नि त। अब हेर डुबो मरेको। ए लिसन लिसन, आउट भने आउट। है लिसन है लिसन, जन्मेदेखि खालि देख्छु त तेरो चुडा, तेरो बुट हेर्ने इच्छा आज मैले गरिदिएँ पुरा।
के रे के रे के रे? बेटल खेल्ने भन्छ अझ, घाँटी बस्या बोकाको जस्तो छ स्वर। तेरो बुट टाउकामा लाएर हिँड, भुइँमा त लाग्ला नि फोहोर।
हिँडो कि क्या हो? अब अमेरिकाने डिङ्गा बुट लाउनेसँग ब्याटल खेल्छु भन्नु तेरै गल्ती हो क्या रे बाबै? आइन्दादेखि यस्ता बुट लाउने मान्छेसँग चाहिँ अलि परै बसेको राम्रो। यस्तो गल्ती अबदेखि दोहोऱ्याउने होइन है जाम्नु।
डिङ्गा लाउने मान्छेसँग पङ्गा लिएपछि यस्तै हुन्छ। हिक्का हिक्का।
फेरि किन?
हेर डराएको, मैले चाहिँ हिजो बेलुकादेखि नै आफूले आफैलाई स्वघोषित रूपमा डन घोषणा गरेँ। मेरो नाम चाहिँ चिलिमे डन। अब डन भइसकेपछि दादा भत्ता पनि उठाउन परिगयो। त्यही दादा भत्ता उठाउने कार्यक्रम अन्तर्गत पहिलो चरणको कार्यक्रम चाहिँ तेरो घरमा पर्यो, त्यही भएर दादा भत्ता उठाउन आएको।
हप्ता भइहाल्छ नि हजुर।
है धतुरे, लिसन है लिसन, फेरि पनि खाने भइस भाइ, तँ डाम्नुले आज मेरो लात्ती। लिसन है लिसन, फेरि पनि खाने भइस तँ डाम्नुले आज मेरो लात्ती। कता कता सुन्दैछु मेरो डिङ्गा बुट देखेर तर्सिसक्यो रे चितुनको धुर्बे हात्ती। अझै डर लागेन तँलाई?
लु आइज जुधौँ आज तेरो र मेरो डिङ्गो। लु आइज जुधौँ आज तेरो र मेरो डिङ्गो। तँ हाब्रेलाई त एकै लात हानेर खेलाइदिन्छु बिङ्गो।
राम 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 राम। भुइँचालो आउने गरी हानो नि डाम्नुले। यो डन दादागिरी धेरै दिनलाई नटिक्ने रहेछ।
मुसँग दादा भत्ता उठाउन आउने ऊ जमानाको कुण्डल लाउने सानो तिनो गुन्डा हो मु। के थाहा यो हाब्रेलाई, पुलिस त तलाइन्थ्यो के रे? सर।
के का सर? पलिस लाएर घाममा सुकाएर राखेको जुत्ता चोरेर ल्याउने?
चोरेको होइन सर, दादागिरी अन्त्य गर्नलाई लाएको हो, अब ठेगानमा आयो।
अझै बढ्ता बोल्छस्?
घाँसको भारी घरमा ल्याएर राखेर मात्रै हुँदैन होला। हात काटेकी मुन्छे घाँस हाल्न के सक्लिन्? गाई भोकै छ जस्तो छ, मुई हालिदिन्छु घाँस।
ए त जान्दिन हो।
खाऊ, भोकै छौ जस्तो छ।
ले, यो छेपारो किन जान्ने भएको? ओइ
घाँस खुवाइराखेका छु, खाऊ मजाले खाऊ, काली लाऊ।
होइन के पारा हो मलसाप्रा तेरो, यो बिरामी गाई हो, घाँस पानी केही नदिनु भनेको छ पशु डाक्टरले यहाँ मलाई। एकछिनपछि चेकअप छ यो गाईको। बिरामी गाईलाई घाँस खुवाउने आएर सोध्दै नसोधिकन अर्काको घरमा, तँलाई त म आज पक्न तेरो।
हान हान। धेरै जान्ने भएपछि यस्तै हुन्छ है।
मार्यो बाणे, तँलाई पनि यदुमेले खेदायो होइन? कुन दिन तँलाई मार्छ होला।
इस नापिस मार्छ मलाई यदुमेले। मलाई त फुपाजु भरे बेलुका हाम्रैमा भान्सा गर्नु पर्छ है, म भाले लडाउँछु भनिरहेछ। यसका परिवारले त किन किन मलाई त खुब माया पो गर्छन् त। उहाँ चन्द्रमुखी र मेरो लभमा त यही डुमेले भिट्टु सपोर्ट पो गर्छ त।
मायामा मर्ने मार्ने पनि चल्छ रे भन्ने सुन्या छु।
मायामा मर्ने मार्ने पनि हुन्छ रे भन्ने सुनेको छु। अब मेरो चाहिँ माया सफल पार्न इन्द्रजाल बुन्या छु।
तँ पिलन्जारे गनगने कसले गर्छ तँलाई माया?
हुँ?
लिसन है लिसन। तँ पिलन्जारे गनगने कसले गर्छ तँलाई माया? लभ गुरु पाँडे सोल्टीको अगाडि तँ जाम्नु त हुचिलको छाया। हेलो,
कहाँ हुनुहुन्छ? यहाँ तल हाम्रो बारीमा परालको कुन्यौमा आउनु न।
हस् हस् हस्, म आइहालेँ। धतुरे, कसको फोन होला यो? उसैको हो, चन्द्रमुखी। लु है, मलाई त बारीको पाटोतिर निम्तो आयो, जान पो पर्ने भो त।
कुन्युमा आगो लगाइदियो होइन हाब्रेले। आज कुन्युमा आगो लगाइदियो, कुन दिन तेरो घरै जलाइदिन्छ त्यसले, होस गर। बरु बेलैमा फुपू मुलाई जिम्मा लगाइदे, टन्टै साफ। चन्द्रमुखी, त्यति कोमल हातले गोबर सोर्न सुहाउँदैन। म यहाँ जिउँदो हुँदा हुँदै तिमीले यसरी काम गर्नुपर्छ त। खोइ छाड, उता जाऊ।
अहिले दाजुले देख्नुभयो भने मार्नुहुन्छ।
के को डर, काम सघाउन पनि नपाउनु।
त्यो त पाउनु।
अनि यो उमेर दाजुको डर लाग्नु त लाजै मर्दो कुरा हो। त्यही पनि त्यो बन्दुके हेर्दाको डाल, झिँडाको काल, बाङ्गे। तिम्रो दाजुलाई त मैले उहिले 2045 सालमा 3 फन्का घुम्ने गरी लात्तीले हानेको थिएँ। त्यही लात्तीले गर्दा बाङ्गिँदै हिँड्या हो त्यो। गोबर सोर्न पनि नपाउनी हेप्नी।
त हुटी ट्याउलाई हेप्ने होइन, मेरा घरको 500 मिटर वरपर मात्रै देखे भने नि तेरा छाला काटिन भने त के र? तँलाई त नि, तँलाई त जान्छस् कि जाँदैनस्? तँ चाहिँ के बाँकी नि? तँलाई अराएको काम आफै गर्न सक्दिनस् र खेतालो बोला कि?
दाजु, म राम्री भएको भएर होला यिनीहरू आफै म काम सघाउँछु भन्दै आउँछन्, तर यो कुरो कसैलाई नभन्नु नि फेरि।
चुप लाग। कसैलाई नभन्नु कसैलाई नभन्नु भन्दै दुनियाँका अगाडि नाक काट्ने काम गर्छ। हे
चन्द्रमुखी, तिम्रो लागि उपयुक्त शिव शर्मा ब्राह्मण त म हो नि। त्यसरी बाउ ल्याएर हुन्छ र? तिमी मेरो पार्वती, म तिम्रो शिव। पढ पढ
पढ पढ, तेरा त नि म तेरा।
चन्द्रु, हाम्रो बिहेको भत्तेर लगाउन लाग्यौ कि के हो? कति धेरै भात पकाएको।
यो त हजुर र मेरो लागि मात्रै पकाएको। धतुरे बाबा खाऊ है।
खाऊ।
राम राम, कति खाएको यो भात मारा छन् रे। धत्तुरे, तैँले ल्याएर राम्रो गरिस्। आफ्ना त चामलको गेडै छैन, कहाँबाट खुवाउनु यत्रो।
धतुरे बाबा अलिकति थपौँ?
मलाई त पुग्यो।
म चाहिँ अलिकति थप्नु पर्यो।
अन्तिम पटक तँलाई फेरि सोध्दैछु, मेरी बहिनीलाई पाल्न सक्छस्?
सक्छु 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 सक्छु।
अलिकति चाहिँ थपौँ क्यारे। भोलिदेखि चाहिँ अलि बढी चामल थपेर पकाउनु पर्ला, यतिले अलि नपुग्ला जस्तो लाग्यो।
पाल्न सक्दिन म। दाजु, जेठू, दाजु, जेठू।
ए ज्वाइँ होइनन् यी, के भयो फेरि? ए के भयो फेरि?
जेठू, तपाईकी बहिनीलाई कि चामल फ्याक्ट्रीवाला कि मिलवालाले मात्रै पाल्न सक्छ, म त सक्दिन, सक्दै सक्दिन। अलिअलि हो र रास।
के भन्छ यो? चार चारचोटि सोधे होइन मैले, पाल्न सक्छस् कि सक्दैनस् भनेर? अहिले त्यसो भनेर पाइन्छ?
म त सक्दिन, सक्दै सक्दिन जेठू। ए चाल हो भने कुबेरको ढुकुटी त रितिन्छ, म त को नै हो र।
भागिहाल्यो नि। के हेरेर बसिरहेछस् है पूर्व जन्मकी साउ, भित्र आइज।
सकिगयो नि।
नमस्कार हजुर।
नमस्कार। अब मैले सबै कुरो बुझेँ। घरमा अविवाहित छोरी भइसकेपछि र यति राम्रा कुटुम्ब लिएर कन्यार्थ आइसकेपछि मैले छोरी नदिएर के गरिदिए हुन्थ्यो जस्तो लाग्छ है। ल, मैले छोरी तपाईँको छोरालाई दिएँ, यो जुल्फी चाहिँ अलिकति छोटो बनाउनु होला।
ए हस् हस्।
ल हजुर, अब सम्बन्ध नै जोडिने भइसकेपछि केटा र केटीको के छ एकचोटि बुझौँ नि त। छोरो कस्तो लाग्यो त कन्या?
हजुर, मलाई त एकदम मन पर्यो बुवा, ठिक छ।
मलाई मन परेन। यसको दारी जुङ्गा आएको थिएन भने यसलाई म बहिनी बनाउँथेँ। म बिहे गर्छु त केवल जिग्रीसँग गर्छु, अरूको मलाई मतलब छैन। म जिग्रीलाई मात्रै माया गर्छु।
ए लभै परिसकेको रहेछ, खेल खत्तम भइगयो नि। अब फेरि यो श्रीनारायणले कसैको मायाको जोडी फुटाउँदैन। मायाको जोडी फुटाउँदा कस्तो पीडा हुन्छ त्यो मलाई थाहा छ। हिँड्छ र जाउँ।
छोराको भाग्यमा पिचिरी रहेछ, यो बाउको निधारमा सिरी लेखेर के काम? ओइ।
ए जुखुरी, त्यति राम्रा विदेश बसेर पढेका कमाएर सम्पन्न भएका मान्छे आउँदाखेरि म बिहे गर्दिनँ भनी छैन? तेरा फुटेका आँखाले तँ रतुवा बाहेक कोही पनि देखिन छैन? त्यसको के हैसियत छ? त्यत्तिकै लखर लखर हिँड्या छ। हेर, छोरी चेलीले आफ्नो श्रीमान रोज्दाखेरि कमसेकम हैसियत भएको, सम्पत्ति भएको रोज्नुपर्छ। काकुको एउटा ज्वाइँ भन्दा कमसेकम दुई चारजना बडीगार्ड राखेर हिँडोस्, अनि पो मजा आउँछ।
जिन्दगीमा एउटै गर्लफ्रेन्ड त बनाइएको थियो, त्यसले पनि छोडेर गयो। लास्टमा आएर सिङ्गल लाइफ रक्सै भयो फेरि। यही बेलामा साथीहरू पनि छैनन्। त्यो बले कहाँ हो, एदुमे कहाँ हो, अरू त अरू त्यो जिग्री चाहिँ कहाँ गयो होला?
राम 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 राम, के हो यो? यत्रो दिनसम्म कता बेपत्ता भनेर सोचेको त यत्रो प्रगति गर्नलाई पो रहेछ त। अब रतुवा भनेर बोलाउँ भने हुलियै चेन्ज भएछ। अब यतिको तामझाम भएपछि त सिधै ज्वाइँ भनेर बोलाए पनि भयो होला नि मैले त। यो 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 छोरीले हत्याहाली, जिग्री बाहेक कोहीसँग बिहे पो गर्दिन मान्छे। सकिगयो नि। हुनेवाला ज्वाइँ नारायण, काकुको एक्लो ज्वाइँ नारायण यो यति छोटो समयमा यत्रो अग्रगामी छलाङ कसरी मार्नु भयो होला?
उहाँले साधारण मान्छेसँग डाइरेक्ट कुरा गर्न चाहनुहुन्न। उहाँले आफ्नो लेभल मिल्नेसँग मात्र डाइरेक्ट कुरा गर्नुहुन्छ। तपाईँलाई के भन्नु छ मलाई भन्नुहोस्, यो कुरा उहाँलाई पुऱ्याइदिन्छु।
आफ्नै निकटतम अहिले हुन लागेका ज्वाइँसँग पनि डाइरेक्ट कुरा गर्न नपाउने भन्ने हुन्छ? यहीँको यहीँ पनि के कुरा पुर्याइदिन्छु भने नि।
जिग्री कहाँ गएको थियो यत्रो दिन?
तिमीसँग बिहे गर्न योग्य भएर आएको छु मैच्याङ, चिन्ता नलेऊ। हो काकु, मन्जुर हो?
किन नहुनु, म पहिल्यैदेखि मन्जुर थिएँ नि। बिहे गरौँ गरौँ भन्दा तपाईँ नै मान्नु भएन पहिले। बरु यो वर्ष लगन अलि थोरै छन् भन्ने सुनेको थिएँ, टाकटुक्क लगन जुराएर बिहे गरिहालौँ।
ठिक छ, म पछि साइत हेरेर आउँला। तोले म।